सरकारले अब धार्मिक र साम्प्रदायिक द्वन्द्वहरू निम्तिन नदिनको लागि के गर्नुपर्छ त? अहिले एक पक्षले भनिरहेको छन् कि नेपालमा बाहिरी देशको मुस्लिमहरू आएर बसेर तिनीहरूको कारणले गर्दाखेरि धार्मिक द्वन्द्व निम्तिएको हो भनेर। हुन त त्यो आफ्नो गल्ती लुकाउने र आफू बस्ने एउटा आरोप मात्रै हो। तर पनि सरकारले कुनै पनि बाहिरी मुलुकबाट आएर बसेको मुस्लिम मात्रै होइन, भारतबाट आएर बसेका हजारौं हिन्दूहरू पनि छन्। ती शरणार्थीहरू सबलाई छानबिन गरेर देश निकाला गरेर उनीहरूको देशमा फिर्ता पठाउनुपर्छ, चाहे हिन्दू होस्, मुस्लिम होस् या क्रिस्चियन। किनकि हामीले वर्षौंदेखि विभिन्न सञ्चार माध्यमहरूमा देख्दै र सुन्दै आएका छौँ कि विशेष गरी तराई क्षेत्रमा विभिन्न नेता कर्मचारीहरूले कागजात कृत्य गरेर भारतीय नागरिकहरूलाई नेपाली नागरिकता दियो भनेर हो, चाहे हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, जेसुकै होस्, ती सबै शरणार्थीहरूलाई आफ्नै देशमा फिर्ता पठाउनुपर्छ। सरकारले त्यति गरेपछि अहिले जुन खालको पछिल्लो समय विभिन्न देशबाट शरण लिएर नेपालमा बस्न आएको छ, ती मुस्लिमहरूको कारणले गर्दाखेरि द्वन्द्व निम्तिएको भन्ने हल्ला बजारमा पिटेको छ, त्यो सब बन्द हुन्छ। दोस्रो काम, सरकारले देशको सबै दलहरूलाई बोलाएर सर्वदलीय बैठक राखेर त्यो दल सानो होस् या ठुलो, सबका सबलाई बैठकमा बोलाएर सबै दलको सहमतिमा एउटा निर्णय गर्नुपर्छ र निर्णय गराउनुपर्छ र त्यसलाई कानुन बनाउनुपर्छ। त्यो के हो भन्नुहुन्छ भने नेपाल जस्तो बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक रीतिरिवाज, परम्परा र संस्कार मान्दै आएको मिलेर बसेको नेपाली समाजमा, हाम्रो नेपालमा कुनै पनि राजनीतिक दलले, कुनै पनि नेताले जात, धर्म, रीतिरिवाज र संस्कारको आधारमा द्वन्द्व निम्त्याउने र सद्भाव भड्काउने त परै जाओस्, कुनै पनि टिक्का टिप्पणी गर्न नपाउने, जात र धर्मको आधारमा राजनीति गर्न नपाउने कानुन यस्तो कडा हुनु पर्यो कि यदि कुनै पनि राजनीतिक दलले जातीय र धार्मिक एजेन्डा बोक्छ भने यस्ता राजनीतिक दललाई सरकार जस्तोसुकै जुनसुकै भए पनि कानुनले स्वतः खारेज गर्ने, त्यो राजनीतिक दलले नेपालमा कुनै पनि कानुनी मान्यता नपाउने अनि कुनै पनि नेताले जातको आधारमा, धर्मको आधारमा, रीतिरिवाज र संस्कारको आधारमा पक्ष विपक्ष बनाएर कुनै पनि अर्को जात र धर्मसँग तुलना गरेर कुनै पनि टिक्का टिप्पणी गर्छ भने, कुनै पनि अभिव्यक्ति दिन्छ भने त्यो सांसद होस्, मेयर होस्, मन्त्री होस्, वडा अध्यक्ष होस्, जेसुकै होस्, त्यसको सार्वजनिक पद न्यायालयले स्वतः खारेज गर्ने, साथै जिन्दगीभर कुनै पनि सार्वजनिक पद धारण गर्न नपाउने, चुनावमा उठ्न नपाउने। यदि त्यस्तो हुँदाहुँदै पनि कसैले जातीय र धार्मिक द्वन्द्व निम्त्याउने खालको अभिव्यक्ति दिन्छ भने, जातीय र धार्मिक द्वन्द्व निम्त्याउँछ भने त्यस्तो नेतालाई सार्वजनिक क्षमा याचना गराएर लाखौं जरिवाना साथै जन्म कैदको व्यवस्था गर्ने। यदि सरकारले यस्तो व्यवस्था ल्यायो भने नेपालमा जात र धर्मका आधारमा हुने लडाइँहरू, द्वन्द्वहरू हदैसम्म कम हुन्छ अनि जात र धर्मका आधारमा भएका अपराधहरू राजनीतिकरण हुन पाउँदैन। जोसुकै जस्तो सुकैले भए पनि गल्ती गर्ने अपराधीले सजाय र पीडितले न्याय पाउँछ। अनि तेस्रोमा सरकारले जति पनि हाम्रो देशमा एउटा निश्चित जात र एउटा निश्चित धर्मलाई तोकेर बनाएको जति पनि सङ्गठनहरू छन्, जस्तो कि हिन्दू सङ्गठन, मुस्लिम सङ्गठन, अरू जति पनि धर्म र जातको आधारमा बनाएका सङ्गठनहरू छन्, ती सबै खारेज गर्नुपर्छ। त्यसलाई कानुनी मान्यता दिनु हुँदैन। त्यसले गर्दा एउटा सानो घटनालाई, एउटा सानो जिल्कोलाई बढेर थप क्षति हुन र थप उग्र हुनबाट रोक्न सकिन्छ। दुईजना मान्छे बीचको विवादले पुरै देश जल्नु पर्ने अवस्था आउँदैन। त्यसले गर्दाखेरि गल्ती अपराध छुट्याएर दण्ड सजाएर न्याय दिनलाई सहज हुन्छ। अब चौथोमा सरकारले हाम्रो देशमा वर्षौंदेखि विदेशीहरूले विभिन्न खालका मान्छेहरू खटाएर मान्छेहरू परिचालन गरेर धर्म परिवर्तन गर्न लगाउने जुन खालको काम गर्दै आइरहेको छ त्यो सब बन्द गराउनुपर्छ। यदि आफ्नो स्वइच्छाले स्वविवेकले आफै सम्बन्धित ठाउँमा गएर हिन्दू क्रिस्चियन बनोस्, क्रिस्चियन हिन्दू बनोस्, मुस्लिम हिन्दू बनोस्, मुस्लिम क्रिस्चियन बनोस्, त्यसमा सरकारले कुनै पनि रोकटोक गर्नु हुँदैन। यदि आफ्नो स्वइच्छाले स्वविवेकले धर्म परिवर्तन गर्छ भने गर्न दिनुपर्छ। तर गाउँ गाउँमा, सहर सहरमा, ठाउँ ठाउँमा गएर कसैले पनि धर्म परिवर्तन गराउँछ भने, धर्म परिवर्तन गर्नको लागि लोभ लालच देखाएर बर्काप र प्रोत्साहन गर्न खोज्छ भने, गर्छ भने त्यस्ता व्यक्तिलाई एक दिन दुई दिन थुन्ने होइन, 5-6 वर्षसम्म जेलमा राखेर लाखौंको जरिवाना तिर्न लगाउनुपर्छ। त्यति मात्रै होइन, त्यस्ता व्यक्तिहरू एउटा व्यक्ति मात्रै हुँदैन, त्यसको पछाडि सङ्गठन हुन्छ। त्यो सङ्गठनलाई पनि पूर्ण रूपमा कानुनी दायराभित्र ल्याएर कडाभन्दा कडा दण्ड सजाय दिनुपर्छ, लाखौं करोडौंको जरिवाना लगाउनुपर्छ। त्यसले गर्दा एक त हाम्रो देशको धर्म संस्कार रीतिरिवाज मासेर जाँदैन भने अर्कोतिर त्यसैलाई न्यु पारेर देशमा धर्मका आधारमा द्वन्द्व निम्त्याउने, समाज भड्काउने खेल सधैँका लागि बन्द हुन्छ। त्यसले गर्दाखेरि समाजमा शान्ति र सद्भाव कायम हुन्छ। अनि पाँचौंमा सरकारले हाम्रो देशमा जति पनि छुत अछुत, सानो जात ठुलो जात भन्दै जात र धर्मको आधारमा गर्ने विभेद जति पनि छन् त्यस्ता खालका विभेद गर्नेहरूलाई एक दुई दिन जेलमा थुनेर 2-4 हजार रकम तिर्न लगाएर छुटाउने होइन। त्यस्ता व्यक्ति र त्यस्ता धर्मगुरुहरूलाई 5-6 वर्षसम्म जेलमा थुनेर लाखौं जरिवाना लगाउनुपर्छ। यसले गर्दा जात र धर्मको आधारमा हुने विभेद अन्त्य हुन्छ र जात र धर्मको आधारमा हुने विभेद अन्त्य हुने बित्तिकै हाम्रो देशमा धर्म परिवर्तन गर्ने जुन लहर चलेको छ त्यो सब केही हदसम्म रोक्न सकिन्छ। समाजमा भएको जति पनि घृणाको भावहरू छन् ती सबै हटेर जान्छ, सद्भाव बढ्छ। सरकारले विद्यालय स्तरदेखि सामाजिक सद्भाव, नैतिक शिक्षा अनि अन्धविश्वासको बारेमा देशैभर कार्यक्रम सञ्चालन गर्नुपर्छ। अन्तिममा सरकारले त्यति गर्दा गर्दै पनि, त्यति हुँदा हुँदै पनि कसैले पनि समाज भड्काउने, धार्मिक द्वन्द्व निम्त्याउने खालको, जातीय द्वन्द्व निम्त्याउने खालको कुनै पनि कुचेष्टा गर्छ भने, यस्ता खालको प्रयास गर्छ भने, सामाजिक शान्ति खलल गर्ने प्रयास गर्छ भने, कुनै पनि घटना, अपराध, लडाइँ झगडालाई जात र धर्मको नाम दिन्छ भने त्यस्ता व्यक्ति, त्यस्ता समूह सङ्गठनहरूलाई पक्राउ गरेर लाखौंको जरिवाना साथै आजीवन जेल सजायको व्यवस्था गरिनुपर्छ। यदि त्यति गर्दा गर्दै पनि अझै पनि सामाजिक शान्ति खलल गर्ने, द्वन्द्व निम्त्याउने प्रयास गर्छ भने, द्वन्द्व निम्त्याउँछ भने यस्ता व्यक्तिहरूलाई आतङ्ककारी घोषणा गरेर सेना परिचालन गरेर सैनिक सजायको व्यवस्था गरिनुपर्छ, किनकि राष्ट्रघाती देशद्रोहीहरू देश बाहिरबाट मात्रै आउँदैन, देशभित्रै पनि हुन्छन्, जसले मिलेर बसेको नेपाली समाजलाई एक अर्का विरुद्ध लगाउँछ, टुक्राउँछ, कुरूप बनाउँछ, नेपाली समाजलाई भड्काउने र बाँड्ने काम गर्छ। यस विषय तपाईँहरूको पनि छ, तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अनि तपाईँहरू पनि मेरो कुरामा सहमत हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर अहिलेको सरकारको अहिलेको नेताहरूसम्म पुर्याइदिनुहोस् है त।